स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
संक्रमणकालीन न्याय सम्बन्धी विधेयक टीआरसीमा सहमति जुटाउन गठित सहजीकरण संयन्त्रद्वारा सहमति जुटाएर तयार पारिएको प्रतिवेदन आज शीर्ष नेतालाई बुझाइने। कार्यदल सदस्यहरूले सहमतिको लिखित प्रतिवेदन एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बुधबार बुझाउने तय भएको सत्तारूढ दलका मुख्य सचेतक महेश बर्तौलाद्वारा जानकारी। सर्वोच्च अदालतद्वारा समानुपातिक निर्वाचन प्रणाली लक्षित वर्गको प्रतिनिधित्व सुनिश्चितता गर्न निर्वाचन कानूनमा यथोचित पुनरावलोकन गर्ने सरकारको नाममा निर्देशनात्मक आदेश जारी। वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेद्वारा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय विरुद्ध दायर रिटको पूर्णपाठ सार्वजनिक गर्दै सर्वोच्चले गर्यो यस्तो आदेश। मन्त्री परिषद बैठकद्वारा नेपाल प्रहरीका डीआईजी रामदत्त जोशीलाई अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवासँगै उनलाई प्रहरी प्रधान कार्यालय स्थित कार्य विभागमा पदस्थापना। मन्त्री परिषदले प्रहरीका 3 जना एआईजीहरूको सरुवा गरेको सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। हाल देशभर मनसुनी वायुको प्रभाव। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको उत्तरतर्फ अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी, जसको प्रभावले हाल देशभर साधारणतया बदली। कोशी, मधेस, बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा। लगातारको वर्षाका कारण देशभरको जनजीवन अस्तव्यस्त। पछिल्लो 24 घण्टामा पहिरोमा परी बागलुङ र गुल्मीमा 12 जनाको मृत्यु। पहिरोमा परी घाइते भएका अन्य 4 जनाको भने उद्धार। देशमा बढ्दो विकृति र बेथिति विरुद्ध स्वतन्त्र नागरिकहरूले सांकेतिक विरोध। काठमाडौँको माइतीघर मण्डलामा विभिन्न पेसा व्यवसायमा आबद्ध नागरिकहरूद्वारा मुलुक र जनतालाई सचेत गराउन दबाव स्वरूप मौन प्रदर्शन। राजनैतिक नेतृत्वलाई जनताप्रति उत्तरदायी हुन र जनताका मुद्दा सम्बोधन गर्न आग्रह। डेंगू संक्रमणबाट तनहुका 50 वर्षीय एक व्यक्तिको मृत्यु। गत जनवरीदेखि हालसम्म 73 जिल्लामा 2365 जनामा डेंगू संक्रमण पुष्टि। 5 जिल्लामा 100 भन्दा बढी डेंगू संक्रमण। हैजाको संक्रमण देशभर फैलिँदै गत साउन यता देशभर हैजा संक्रमितको संख्या 30 पुग्यो। सबैभन्दा बढी ललितपुरमा 19 र काठमाडौँमा 1 गरी उपत्यकामा 20 जनामा हैजा पुष्टि। कैलालीमा 8 र प्युठानमा 2 जनामा हैजा संक्रमण। सबैभन्दा बढी 5 देखि 14 वर्षका बालबालिकामा देखियो हैजा। चाडपर्व सुरु हुनुभन्दा अघि दैनिक उपभोग्य वस्तु तथा सेवाको अस्वाभाविक मूल्य नियन्त्रण गर्न संसदीय समितिको सरकारलाई निर्देशन। कृत्रिम अभाव र कालो बजारीको समस्याले आम नागरिक आक्रान्त भइरहेको जिकिर। नागरिकको मौलिक हक प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न आग्रह। चितवनको सिमलतालमा पहिरोमा परी यात्रुसहित 2 बस बेपत्ता भएको घटनामा छानबिन गर्न गृह मन्त्रालयले बनाएको समितिले बुझायो प्रतिवेदन। जथाभावी ग्रामीण सडक खण्ड सिमलताल दुर्घटना भएको छानबिन समितिको निष्कर्ष। मृतक र बेपत्ताका परिवारलाई 2 लाख राहत दिन सरकारलाई सिफारिस। सार्वजनिक लेखा समितिको सभापति प्रमुख प्रतिपक्षीले पाउनुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको माग सरकारले गम्भीरताका साथ नलिए जबरजस्ती बहुमतको घमण्ड देखाए दुर्भाग्य हुने चेतावनी। संविधान संशोधन अहिलेसम्म प्राप्त उपलब्धिहरूमा टेकेर उत्पीडित क्षेत्र, वर्ग र समुदायलाई अझ बढी अधिकार सम्पन्न बनाउनका लागि हुनुपर्नेमा जोड। समानुपातिकता समावेशिताको आधा अधिकार कटौती गर्ने दुस्साहस सह्य नहुने चेतावनी। आफूलाई धन आर्जन गर्न कुनै लालच नभएको एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। आफूले जिन्दगीमा कहिले पनि भ्रष्टाचार नगरेको दावी। सांसदहरूले भ्रष्टाचारबारे कुरा उठाएपछि ओलीले भने, मेरो राजनैतिक हिसाबले कसैले लाञ्छित गर्नका लागि हिलो छ्याप्नु बेग्लै कुरा हो। सहकारीको रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले पूर्व गृहमन्त्री रवि लामिछाने सहित 26 जनालाई सोधपुछ गर्ने, वास्तविक तथ्य पत्ता लगाउन सोधपुछ गर्न लागि जिकिर। मिडिया काउन्सिल विधेयक 2080 को नाम आम सञ्चार परिषद विधेयक राखिने। विधायन व्यवस्थापन समितिमा मिडिया काउन्सिल विधेयक 2080 माथि दफावार पछि विधेयकको नाम आम सञ्चार परिषद विधेयक राख्ने सहमति। कुनै पनि हालतमा सञ्चार क्षेत्रलाई नियन्त्रण गर्न नदिइने उल्लेख। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहद्वारा थप 5 राज्यमन्त्री नियुक्त। काङ्ग्रेसबाट 2 जनमत, नेकपा एमाले र लोकतान्त्रिक समाजवादीबाट एक एक जना गरी 5 राज्यमन्त्री नियुक्त। यो सँगै मधेस सरकारको मन्त्रीमण्डल अहिलेसम्मकै ठूलो आकारको अर्थात् 20 सदस्यीय बन्यो।
पेरिस ओलम्पिक 2024 अन्तर्गत पुरुष फुटबलको स्वर्णका लागि स्पेन र फ्रान्स भिड्ने। सेमिफाइनलमा स्पेनले मोरक्को र फ्रान्सले इजिप्टलाई हराए। उपाधि भिडन्त अगस्त 9 मा हुने। बङ्गलादेशका राष्ट्रपति मोहम्मद साहाबुद्दिनद्वारा संसद विघटन। आर्मी, विभिन्न राजनैतिक दलका शीर्ष नेता, नागरिक समाज र विद्यार्थी आन्दोलनका अगुवाहरूको सहमतिमा 12औं संसद विघटन गरिएको उल्लेख।